यहाँ एकजना राजा भयो भने उसलाई फाइदा हुन्छ, त्योसँग डिल गर्न सकिन्छ, लिम्पियाधुरा पनि मिलाउन सकिन्छ, जे पनि मिलाउन सकिन्छ। यहाँ चाहिँ सङ्घीयता आयो भने त आठवटा सरकार हुन्छ, टेन्सन। 753वटा चाहिँ तपाईँको चाहिँ यो, so neither China nor India, they are not liking our सङ्घीयता। Why would they like it? होइन, कमन सेन्सको कुरा हो नि। उसले त एकजना मान्छे चाहिन्छ। यो इन्सिक्योर, यो मूर्खहरूको दुनियाँमा होइन, एकजना मूर्ख राजा भइराख्यो भने चाहिँ त्योसँग डिल गरेपछि कुरा सिद्धिगयो नि त। किन 10वटा मूर्खसँग 10वटा दस थरीको कुरा गर्ने मैले, होइन? त्यो भएको हुनाले एकछिन तपाईँले इन्डिया र चिनको आँखाबाट हेर्नुहोस् न, उसले किन नेपालको जनताको बारेमा त्यति सोचिरहेको छ र? उसले आफ्नो जनताको बारेमा सोचिरहेको छ। उनीहरू राष्ट्र निर्माण भइसक्यो, तर हाम्रो देश चाहिँ राष्ट्र निर्माण भएकै होइन। कुनै देशको युनाइटेड नेसन्सको मेम्बर हुँदैमा त्यो राष्ट्र भइहाल्यो भने नसोचौँ के हामीले, त्यो होइन, होइन? युनाइटेड नेसन्सको त 200वटा मेम्बर छ के, होइन? जिबोटी भन्ने एउटा देश छ, होइन, हर्न अफ अफ्रिकामा, त्यहाँ खालि चाहिँ सातवटा देशको चाहिँ त्यहाँ सैनिक अड्डाहरू मात्रै छ कि, त्यसको भाडा लिने मात्रै त्यसको काम हो कि। जिबोटी भन्ने देशको कुनै राष्ट्र वाष्ट्र होइन, त्यो राज्य हो, होइन? पनामा जानुहुन्छ भने त्यहाँ पनामा क्यानाल छ, त्यो पनामा क्यानालबाट पेसिफिक र तपाईँको चाहिँ एटलान्टिक ओसनलाई जोडिएको छ, त्यसको भाडा लिएर मात्रै त्यो देश चल्ने हो कि, होइन? यसरी हेर्दाखेरि युनाइटेड नेसन्समा जानुहुन्छ भने पनामाको झन्डा छ, पनामा एउटा देश छ, सबै कुरा हेर्नुहुन्छ नि त। तर तिनीहरू राज्य मात्रै हो। दुनियाँमा 200वटा देशमा सबै राष्ट्र बनिसकेका छैन, राज्यहरू हो।